सबैजनालाई नमस्कार अनि मण्डलीका साथीहरूलाई जय मसीह। I hope सायद सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। आज म एका बिहानै चाहिँ मैले ब्लग क्रिएट गर्दैछु र सो म चाहिँ अहिले कहाँ जान आँटिसकेँ भने अब चाहिँ म क्लासतिर जाँदैछु। आज चाहिँ मेरो फर्स्ट दिनको क्लास हो अनि सो त्यसको लागि चाहिँ म जाँदैछु। अहिले चाहिँ यहाँबाट हिँडेरै जानुपर्ने हुन्छ। अहिले टाइम चाहिँ कमै छ मसँग है त। अहिले 6:30 बजी भइसकेको छ। अब त्यहाँबाट आधी घन्टामा चाहिँ त्यहाँ पुग्नुपर्ने हुन्छ। 7:30। साथीहरू, क्लास चाहिँ 7 बजीबाट स्टार्ट हुन्छ होइन। म चाहिँ आधी घन्टाको बाटो छ, यो चाहिँ मैले पैदल नै पार गर्नुपर्ने हुन्छ है त। जिन्दगीको हरेक अध्यायहरू चाहिँ सबै नयाँ नै हुन्छ। त्यसमा पनि आजको मेरो दिन, आजको मेरो यो समय झन् नयाँ छ है। अनि त्यसको लागि म यहाँ यात्रा गर्दैछु। अब हरेक यात्राहरू चाहिँ हरेक अनुभवहरू, हरेक परिस्थितिहरू नयाँ नै हुन्छ है त। हाम्रो जिन्दगी त्यही भए पनि हरेक परिस्थिति नयाँ हुन्छ। साथीहरू, म चाहिँ यहाँ मेन बजारमा आइसकेँ। अहिले बिहान चाहिँ खासै पसलहरू पनि खुल्दैन अनि मान्छेहरू पनि त्यस्तो चहल पहल चाहिँ खासै त्यस्तो धेरै गर्दैन, एकदम सुनसान छ है। नत्र मेरो ब्याकग्राउन्डमा छ नि यो चोक चाहिँ यति बिजी चोक हो है त। ल, अब चाहिँ म 7 मिनट 8 मिनट जति चाहिँ बाँकी छ त्यहाँ पुग्नलाई। यहाँसम्ममा म चाहिँ 15 मिनटमा आइपुगेँ। लगभग सबै गरेर त्यस्तै 25 मिनट जति लाग्छ होला मेरो रुमदेखि अनि त्यो म पढ्ने ठाउँसम्मलाई पुग्नलाई चाहिँ। अहिले त कमै छ है, आइसकेँ। अब यहीँबाट जाने। ल साथीहरू, म चाहिँ यहाँ पुगेँ। लाइनबाटै जानुपर्छ ए। ल, गुड मर्निङ सर। अनि म चाहिँ कतातिर? ओके, ल, ओहो गर्मी त लास्टै रहेछ त, यो भिडले होला। तपाईँहरूलाई नि स्वागत छ सर मेरो युट्युब च्यानलमा। ल, म चाहिँ आइसकेँ। आज चाहिँ मेरो फर्स्ट टाइम हो है। अनि त्यसपछि चाहिँ अब 7 बजीबाट सुरु हुन्छ। अनि सो हाम्रो क्लास चाहिँ यतैतिर हुन्छ अरे। अनि त्यसको लागि चाहिँ म जाँदैछु। अब आज चाहिँ फर्स्ट दिन हो, त्यसले गर्दा एकदम मलाई चाहिँ अन्धधुन्द भइरहेछ। अनि त्यसको लागि चाहिँ म जाँदैछु। हाम्रो क्लास चाहिँ यतातिको बिल्डिङमा हुन्छ अरे होइन। अनि सो त्यही भएर म चाहिँ यतापट्टि लागेँ गोटुङटुङ पारामा। यही क्लासमा हो रे हामी, पाठशाला। अनि पाठशाला यहाँ जाने हो। अनि त्यसपछि बिल्डिङ। एक्सक्युज मी, यही होला सर। सर, के अरे यो नयाँ यो कोरियन भाषाको नयाँ ऊ छ नि, त्यो कहाँ हो? यही हो? ए सर, गुड मर्निङ। म चाहिँ नयाँ विद्यार्थी हो अनि यही हो कोरियन भाषाको लागि। हजुर, 7:30 बजीबाट? ए 7 बजीबाट भन्नुभएको थियो नि, त्यही भएर म हतार हतार। हुन्छ, हस्, thank you. हस् हस्।
साथीहरू, क्लास चाहिँ 7:30 बजीबाट स्टार्ट हुने रहेछ। अनि म चाहिँ अलिकति छिटो आएँ, अनि सो त्यसले गर्दा म चाहिँ यहाँ बाहिर वेटिङमा बसिरहेको छु। अब एक ठाउँमा गएर नास्ता पसलमा गएर बसेको भए पनि हुन्थ्यो, तर फेरि अहिले कति जाने, यहाँ नजिकमा छैन रहेछ नास्ता पसल। अनि त्यही भएर हामी यहाँ एकजना साथीसँग बसिरहेछौँ। तपाईँको भिडियो देखाउन मिल्छ कि मिल्दैन?
हजुर।
तपाईँको भिडियो देखाउन मिल्छ कि मिल्दैन?
मिल्छ।
ए, त्यसो भए यता मेरो साथी हुनुहुन्छ। तपाईँ चाहिँ रुकुम पश्चिमबाट, तपाईँको शुभ नाम?
उज्जवल केसी।
उज्जवल केसी। ए, स्वागत छ तपाईँलाई पनि मेरो आजको ब्लगमा। अनि उहाँसँगै उज्जवलसँगै चाहिँ हामी चाहिँ एउटै न्यू स्टुडेन्ट हो हामी। अहिले चाहिँ त्यहाँ पुरानो विद्यार्थीहरूको चाहिँ पढाइ भइरहेछ, अनि परीक्षा होला सायद।
परीक्षा भइरह।
अनि त्यसपछि हाम्रो चाहिँ अहिले 7:30 बजीबाट सुरु हुन्छ। मलाई चाहिँ सरले फेरि हिजो 7 बजीबाट हुन्छ भन्नुभयो, अनि त्यही भएर 7 बजी आएको, तर होइन रहेछ। अनि हामी यही उसको के अरे बाहिर बसेका छौँ बिल्डिङको। साथीहरू, हामी दुईजनाले चाहिँ के निदो गरिसक्यौँ, डिसिजन गरिसक्यौँ भने हामी चाहिँ एउटा नास्ता पसल, चिया पसलमा गएर हामी चिया खाने भन्ने चाहिँ त्यो निदो गरिसक्यौँ, त्यहीको लागि चाहिँ जाँदैछौँ हामी है। हामी चाहिँ यहाँ चिया खानको लागि चाहिँ यहाँ हामी चाहिँ यो नास्ता पसल के गेस्ट हाउस भनेर लेखेको थियो, यहाँनिर आइसक्यौँ। त्यो दुधको एक्लै भन्छ कि ब्ल्याक पनि भन्छ? तपाईँ दुधको खानु होला है, म त ब्ल्याक खान्छु। ब्ल्याक नै खाने, दुई कप ब्ल्याक बनाइदिनुहोस् है। हुन्छ हस्। क्युट क्युट क्युट, बसौँ एक ठाउँमा। यतातिर त अलि यतै बसौँ। ल साथीहरू, हामी चाहिँ अब यहाँबाट चिया खाएर जानुपर्ने हुन्छ। अरू नास्ता के लिनुहुन्छ? चिया एक्लै खाऊँ है। ल यता मेरो साथी, आजबाट नयाँ साथीसँग चाहिँ मेरो चिना परिचय भइसक्यो। उहाँको रुकुम पश्चिम दुली रहेछ, मेरो फेरि रुकुम पूर्व पुथा उत्तरगङ्गा हो। तपाईँले सुन्नुभयो होला रुकुममै गोटा भन्ने गीत एउटा ट्रेन्डिङमा चलाएको थियो नि, खुब चलाएको थियो नि त्यो रुकुममै गोटा भन्ने। म त्यहीतिर गयो। मेरो खास घर चाहिँ हुकाम हो, अनि त्यो हुकाम र मैगोट चाहिँ एउटा त्यो सानी बिरुली छेक्या छ, त्यही हो, हामी एउटै भेगमा हो। साथीहरू, हाम्रो लागि चाहिँ चिया आइसकेको छ, ल लिनुहोस् है चिया खाऊँ। अब चाहिँ हामी चिया खाँदैछौँ। अनि त्यसपछि हाम्रो लगत्तै अब चाहिँ त्यस्तै 9-10 मिनट बाँकी छ सायद। त्यस्तै अब नेपालको टाइम हो भन्दामा चाहिँ त्यो हो, अलिकति 10-15 मिनट अघि पछि भइहाल्छ, अघि भन्दा नि पछि हुन्छ हाम्रो नेपालमा। ल लिनुहोस् लेमन टी। अनि त्यो मकमा दुली, मकमाको चाहिँ मेरो एकजना त्यो सर हुनुहुन्थ्यो पहिले, त्यही कर्णबहादुर खनाल भन्ने। अनि त्यसपछि एकजना त्यो प्रेम केसी, उहाँहरू एकदम राम्रो लाग्छ क्या मलाई। अनि मेरो सरहरू मलाई चाहिँ पहिले त्यो 8-9 मा पढाउने बेलाको त्यो सरहरूको गाउँको चाहिँ हुनुहुँदो रहेछ मेरो साथी चाहिँ, उहाँको चाहिँ उज्जवल केसी। अनि मलाई पढाउने सर चाहिँ सायद उहाँको अङ्कल पढ्नुहुन्छ अरे है, अङ्कल प्रेम केसी चाहिँ उहाँको अङ्कल पढ्नुहुन्छ अरे। यदि बाइचान्स कतै मेरो यो ब्लग हेर्दै हुनुहुन्छ भने प्रेम सर, तपाईँलाई म धेरै मिस गरेको छु। अनि तपाईँहरूले मलाई पढाउनु भएको थियो त्यो 8-9 मा भनेपछि त्यो त लगभग अहिले भइसक्यो 12-13 वर्ष भइसक्यो। अनि मिस गरिरहेको छु एउटा कर्णबहादुर खनाल अनि त्यो प्रेम केसी। यस्तो राम्रो लाग्थ्यो कि उहाँहरूको शैली चाहिँ यस्तो गजब लाग्थ्यो मलाई, त्यो उहाँहरूले पढाउने शैली एकदम दामी लाग्थ्यो। अनि अहिले तपाईँले त्यो भन्ने बित्तिकै मलाई ठ्याक्कै तपाईँको त्यो जो गाउँ भन्नुभयो नि, त्यो भन्ने बित्तिकै म उहाँ सरहरूको त्यो याद आयो कि, याद होइन त्यो अनुहारै त्यो झलझल्ती याद आयो क्या, मैले अहिलेसम्म भुलेकै छैन, यस्तो दामी हुनुहुन्थ्यो उहाँहरू। साथीहरू, हामीले चाहिँ चिया खाइसक्यौँ। अनि त्यसपछि अहिले टक्क चाहिँ हामीले चिया खाइसक्यौँ अनि टाइम पनि भइसक्यो, अनि हामी जाँदैछौँ।
के कस्तो हुन्छ है त। साथीहरू, हामी चाहिँ यहाँ क्लासभित्र आइसकेका छौँ। अनि आज चाहिँ हाम्रो नयाँ क्लास, मेरो चाहिँ नयाँ क्लास हो। उहाँहरू चाहिँ तपाईँहरू 2 दिन पढ्नु भयो कि एक दिन? एक दिन हजुर।
मेरो चाहिँ एक हप्ता भयो।
ए, उहाँको त एक हप्तै भइसक्यो अरे। अनि उहाँ साथीको एक दिन, मेरो चाहिँ आज फर्स्ट टाइम हो। अनि हामी चाहिँ यहाँ क्लासभित्र आएर बसिसक्यौँ। अब एकछिनपछि हाम्रो क्लास सुरु हुन्छ। साथीहरू, हाम्रो चाहिँ क्लास आजको फाइनल भइसक्यो। अब चाहिँ हामी लाग्दैछौँ। तपाईँ त अब सिधै जानुहुन्छ होला? हुन्छ, जानु होला, म त्यहाँबाट पेपर लिनु छ है त। तपाईँ कहाँबाट जानुहुन्छ? यहीँ तुलसीपुरबाट? बाइकमा जाने कि बसमा?
हिँड्दै जाने।
पुगिन्छ र त्यत्रो दुदुरास?
म रतनपुर बस्छु।
ए, यतै बस्नुहुन्छ? ए ल, त्यसो भए त मजाले। साथीहरू, म चाहिँ अफिसबाट त्यो पेपर चाहिँ म लिएर आएँ। त्यो जुन म घोक्दै गरेको त्यो ऊ छ नि, जो अल्फाबेटहरू भएको पेपर चाहिँ म लिएर आइसकेँ। अब चाहिँ म सिधै रुमतिर जानुपर्ने हुन्छ। सायद मेरो बाबु स्कुल गइसक्यो होला, त्यहाँ उसको दिदीहरूसँग। दिदीहरूलाई चाहिँ म अघि नै भनेर छोडेको, अनि त्यो गइसक्यो होला सायद। अहिले त यतिखेर 9:30 भइसक्यो। स्कुलमा पुगेर पनि अहिले त लडीबुडी गर्दै होला नि सायद। गजबले, आनन्दले। ल साथीहरू, म चाहिँ बाटोमा छु अहिले। अनि घाम छ, मैले छाता चाहिँ ओढेको छैन। अब एकछिनपछि ओढ्नुपर्छ। हरेक कुराहरू चाहिँ फर्स्ट फर्स्ट टाइममा एकदम एक्साइटेड नै हुन्छ। म आज धेरै एक्साइटेड छु। अनि सो एक्साइटेड र यो जो जाँगर सधैँको लागि, सदाबहारको लागि यस्तै रहिरहोस् है, परमेश्वरले त्यही अनुग्रह गर्नुभएको होस्। अब म चाहिँ आज एकदम एक्साइटेड छु। अर्कैको भाषा सिक्दै गर्दा त्यसको त्यो एउटा एक्सपिरियन्स मैले लिँदैछु। अब कस्तो हुन्छ त, एक न एक दिन चाहिँ त्यो सपना पुरा हुन्छ नै। 6 महिनापछि, 7 महिनापछि गर्दै गर्दै गर्दा चाहिँ त्यो उसमा चाहिँ म सफल हुन सकौँ। त्यसमा मैले अझै पनि मेहनत यस्तो गर्नुपर्ने हुन्छ, यति तरिकाले नै गर्नुपर्ने हुन्छ हरेक कुराहरू। बिना मेहनत त केही पनि कुराहरू चाहिँ पाउन गाह्रो हुन्छ। अनि त्यसले गर्दा सो है त। अनि अहिले चाहिँ यहाँ स्टुडेन्टहरू आउने जाने काम चाहिँ भइरहेछ। हेलो हेलो, अनि लजाइरहनु भएको छ। अनि त्यही भएर चाहिँ म अहिले बाटोमा छु। अब चाहिँ म छाता उठ्नुपर्ने हुन्छ। हेलो हेलो हेलो, लजाउनु भएको छ। साथीहरू, मैले छाता ओढिसकेँ। अनि गर्मी छ, खासै घाम त लागेको छैन, तर पनि यो गर्मी सिजन भएर होला एकदम गर्मी छ। आमामामा, यतिखेर चाहिँ मेरो गाउँघरतिरको साथीभाइ, आफन्त, इष्टमित्रहरू चाहिँ सायद यार्सा गुम्बाको खोजीमा माथि पातन पातन बुकी बुकी हुनुहुन्छ होला यार्सा गुम्बा टिप्नको लागि। उहाँहरूलाई फेरि कम्ता चिसो भएको होला, मलाई यहाँ गर्मी भइरहेछ। स्कुल जान्ला के मुखै नधोएर जान्ला या? यसरी गरेर त यो ट्र्याक्टरले बनाउँदो रहेछ नि। अनि म त मान्छेले बनाइरह होला भनेर कति मेहनत दुःखले गरिरह होला भन्ने चाहिँ सोचिरहेको थिएँ। यतातिरको सबभन्दा लङ छ क्या, त्यहाँ मैले देखेँ। अनि फेरि फेरि साइड साइडमा चाहिँ यो ट्र्याक्टरको त्यो जो चक्का हुन्छ नि टायर, त्यसको डाम छ। अनि एकपटक चाहिँ लागिरहेको थियो मलाई त्यहीले बनाउँछ होला भन्ने सोचिरहेको थिएँ। अनि त्यही रहेछ। मैले पहिले यस्तो लाग्थ्यो, त्यो मान्छेले नि कसरी त्यत्रो त्यत्रो गरा चाहिँ कसरी बनाउँछ होला भन्ने सोचिरहेको थिएँ कि त्यो ध्यान। त्यहाँदेखि त्यही भएर म त अचम्म परिरहेको थिएँ। अनि एउटा हिसाबले त्यो लङमा त सकिँदैन नि त, त्यो एउटा यहाँको खेत चाहिँ लामो छ हेर्नुहोस् त, त्यो पुरै प्लास्टिक हालेको। अनि त्यसले गर्दा त कसरी बनाउनु हो भन्ने चाहिँ लागिरहेको थियो। हुन त मान्छेले गर्ने काम नै हो, मान्छेले गरिहाल्छौँ, तर समय लाग्छ होला भन्ने सोचिरहेको थिएँ क्या। त्यो त ट्र्याक्टरले पो बनाउने रहेछ त। अनि हेर्नुहोस् त साथीहरू, म कस्तो बेखम्फुसे मान्छे, अहिलेसम्म नि त्यो कुरा थाहा नपाइदिएको क्या, कस्तो है।
तर हरेक कुराहरू सबै कहाँ थाहा हुन्छ त। हो जस्तो यो यिनी गर्राहरू ट्र्याक्टरले बनाउँदो रहेछ। तर हाम्रो त्यो छिमेकीहरू चाहिँ त्यो दाइहरूले त फेरि हातैले बनाउनु भएको थियो, त्यो फरुवाले। अनि त्यसरी नै बनाउँछ होला भन्ने सोचिरहेको थिएँ मैले। अन्त कहाँबाट सम्भव हुन त त्यो। जय मसी, स्कुल जानु लाग्नुभयो? ए, छाता खै त? ए, हाम्रो मण्डलीको बहिनी। धुम गर्मी भयो यस्तो उधुम उधुम। दाइ नमस्कार,
नमस्कार।
खाना खाइसक्नुभयो? ए, आज यतै बस्नुहुन्छ होला?
आज भोलि बिहानै।
ए, भोलि जानुहुन्छ?
भोलि बिहान।
ए ल हो त, म चाहिँ यहाँ रुममा आइपुगेँ। यस्तो गर्मी उधुम छ यार, आम्बो।
युट्युबमा।
लौ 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 लौ, ज्ञानी मान्छे, ज्ञानी मान्छे। आपके नाम क्या से है? कैसे है आपके नाम?
प्रेमी, हाँ, मेरा नाम प्रेमी है।
अच्छा, थोड़ा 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 मुझे हिंदी बोलने की कोशिश कर रहा हूँ।
अंकल पूछ रहे यूट्यूब में पता नहीं। हाँ बोलो, हाँ, आपका नाम बताओ।
मेरो हिंदी आउँदैन। आपका नाम बताओ।
मेरो नाम हो अंशु।
अंशु, अच्छा, बहुत क्यूट बेबी है।
Thank you, thank you बोल अंशु। अंकल thank you बोल।
Thank you.
Thank you uncle.
Welcome welcome welcome.
Thank you uncle.
हमारे घर आओ ना इंडिया में।
हमारे घर आओ इंडिया में।
अच्छा,
हाम्रो घर आओ इंडिया में।
हाँ अंकल बोल बोल।
या जी जी,
हाम्रो घर आओ इंडियामा।
हाँ
टाइम मिलेंगे मुझे ऑफकोर्स, मैं ऑफकोर्स आऊँगे। त्यही त भन्छ नि त है।
हाँ त्यही त्यही त्यही।
अब मलाई त आउँदैन हिन्दी राम्रोसँग।
नै सिक्नुपर्छ अलिकति हिन्दी। के हो, यति यति त हार्ड छैन है भाषा हिन्दी।
अलिअलि हो। त्यस्तो खासै हार्ड त छैन।
हार्ड छैन यति, सिक्नुपर्छ।
यो नेपाली भाषासँगै मिल्दोजुल्दो छ।
के हो, ज्ञान कस्तो भाषाको भयो न त राम्रो हुन्छ। जस्तो म त्यहाँ विदेशमा बसेको थिएँ त मलाई रसियन भाषा पनि आउँछ, अनि हिन्दी हो, अङ्ग्रेजी पनि कुरा गर्छु म, महाराष्ट्रको मलाई त्यो मराठी आउँछ, राम्रो कमान्ड हो मेरो त्यसमा।
हो हो।
अनि यो
यो भाषा त सिकेरै सिक्ने कुरा हो दाइ, यो सिक्ने कुरा हो। तर मलाई त्यो अहिलेसम्म आफूले नेपालीबाटै बोलिन्छ। खासमा झन् मेरो त झन् मातृभाषा छुट्टै छ,
बाबा, बाबा आपको
त्यही त्यही।
मेरो त मगर खाम भाषा हो।
चार लैंग्वेज आते।
मैले
बाबा आपको चार लैंग्वेज आते हैं, हिंदी,
हाँ
अच्छा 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 अच्छा
मराठी, रशियन, अंग्रेजी।
अङ्ग्रेजी हाँ।
अच्छा, बहुत बढ़िया बढ़िया ल्याङ्ग्वेज आता है आपका। ल हुन्छ दाइ, म लाग्छु अहिले खाना खानु पर्ला।
ल ल।
ओके साथीहरू, आजको लागि ब्लग यति नै हो। अनि छोरा चाहिँ स्कुल गइसकेछ। अनि त्यसपछि आज चाहिँ म क्लास गएको ब्लग तपाईँहरू समक्ष पस्किन पाएँ। अनि तपाईँहरूले चाहिँ मजाले ब्लगलाई हेरेर कतिको इन्टरटेनमेन्ट लिनुभयो, सायद मलाई लाग्छ तपाईँहरूलाई धेरै इन्टरटेनमेन्ट भयो। मेरो भ्लग चाहिँ त्यस्तै ताइनो टुइङ्गो भए पनि अलिअलि चाहिँ भइरहेछ। ल आजलाई यति नै, बाँकी कुराहरूको ब्लगमा भेटौँला। Thank you so much.